आयो भन्ने तपाईँ।
मिलनको सबैभन्दा मुख्य कुरो के भने केही दिन अगाडिसम्म पहिचानको पक्षमा उनको अभिमत आइराखेको थियो, अलि चर्कै स्वरमा आएको थियो र केही दिन अगाडिसम्म माओवादी केन्द्रको एउटा राम्रो पत्रकारको रूपमा पनि उनको पहिचान बनिरहेको थियो।
हो।
तत्कालै उनले आफूलाई सुस्त सुस्त पनि होइन, एकाएक उनले राष्ट्रिय स्वतन्त्र पार्टीको पक्षमा आफूलाई उभ्याइदिँदाखेरि त्यसको झटारो पर्न गएको हो।
त्यसो भए रबि लामिछानेको यो सहकारी प्रकरणले इलामको निर्वाचनमा कुनै प्रभाव पारेको होइन त्यसो भए?
मलाई लाग्दैन। मिथ्या अब जनतामा सामान्य रूपमा त्यो खालको प्रभावले रबि लामिछानेको विरुद्धै जनमत भड्किन्छ भन्ने चाहिँ मलाई लाग्दैन। राष्ट्रिय स्वतन्त्र पार्टीको लोकप्रियता लाई अलिकति केही धक्का दियो कि मिलनको उम्मेदवारीले, यो पनि देखिन्छ।
मिलनको उम्मेदवारी के राष्ट्रिय स्वतन्त्र पार्टीको संस्थागत हिसाबमा सभापतिका सन्दर्भमा उठेका प्रश्नहरूको कारण, सरकारमा सहभागिताको कारण त्यो भयो कि मिलनको कारणले पार्टी अलोकप्रिय भयो?
होइन, सभापति रबि लामिछाने विरुद्धमा उठेका प्रश्नहरू जति पनि छन् ती प्रश्नहरूमा त म आफू स्पष्ट भएको हुनाले पनि हुनसक्छ उनीमाथि उठाइएका प्रश्नहरू मिथ्या छन् र पूर्वाग्रही छन्। पूर्वाग्रहपूर्ण तरिकाले उनीमाथि सहकारी प्रकरणको जो प्रश्न उठाइएको छ, सहकारी प्रकरणमा सहकारी सञ्चालकको रूपमा जो जीबी राई प्रस्तुत भए, यथार्थ के हो त्यो स्पष्ट नहुँदासम्म रबि लामिछानेमाथि प्रश्न उठाउने ठाउँ म देख्दिनँ। हर्क साम्पाङजीको राजनीति अब अलिकति विवादित भयो, पक्षधरता भयो भनौँ न। अब किनभने पहिचान पक्षधर बाहेकले पनि मत दिएका हुन् नि त हर्क साम्पाङलाई।
हर्क साम्पाङलाई।
उनीहरूको दृष्टिकोण अब के होला, आयो नि त। अब अलि अबको चुनावमा हर्क साम्पाङलाई अलि समस्या हुन जान्छ। अब धरान उपमहानगरपालिकाकै चुनावमा उहाँले जित्नुभयो। अबको चुनावमा उपमहानगरपालिकामा मेयरकै हैसियतमा उम्मेदवार हुँदा पनि पहिचान पक्षधर दृष्टिकोण नराख्नेहरू अथवा पहिचान विरोधीहरूको मत त आउँदैन नि उहाँलाई। अब कित्ता क्लियर गर्नुभयो नि त उहाँले।
हो।
कित्ता क्लियर गरिसकेपछि जसरी एमालेको उम्मेदवारलाई काङ्ग्रेसको मत जान्न, एमालेको उम्मेदवारलाई यदि माओवादी केन्द्रको उम्मेदवार पनि बन्यो भने माओवादी केन्द्रको मत पनि जाँदैन। त्यसै गरिकन हर्क साम्पाङलाई पनि पक्षधरता लिइसकेपछि अरू पक्षहरूको मत पाउने आशा नगर्ने अवस्थामा पुर्यायो।
उहाँको शक्ति चाहिँ कोशी, समग्र कोशी प्रदेशमा उहाँको शक्ति केही न केही पर्सेन्ट शक्ति रहेछ, आउने रहेछ भन्ने चाहिँ त बुझ्न सकिन्छ नि हर्क साम्पाङको।
अब त्यो त प्रश्न भइसक्यो नि। पहिचान पक्षधरहरूबाट जो मत आयो त्यो मत त स्पष्टै छ त। तनहुँसँग तुलना गर्दाखेरि नेपाली काङ्ग्रेसभन्दा प्रगतिशील शक्ति राष्ट्रिय स्वतन्त्र पार्टीलाई मान्यो जनमतले। तर इलामको सन्दर्भमा विश्लेषण गर्दाखेरि तपाईँको राष्ट्रिय स्वतन्त्र पार्टीभन्दा प्रगतिशील शक्ति
वामहरू नै हो।
वामहरू नै हो र पहिचान पक्षधरहरू पनि हो।
इलाम नेकपा एमालेका उम्मेदवार सुवाङ नेमाङले झन्डै 5000 मतान्तरले काङ्ग्रेसका उम्मेदवारसँगको त्यो फराकिलो मतान्तरले चुनाव जिते। बझाङमा पनि एमाले जित हासिल गरेको छ। यसको छोटोमा चाहिँ यसको राजनीतिक सन्देश चाहिँ के हुन्छ? यो जसरी उपनिर्वाचनमा एमाले दुवै ठाउँमा बाजी मार्यो, यसको राजनीतिक सन्देश के हो?
राजनीतिक सन्देश त मैले पटक पटक भन्ने गरेको छु। एउटा मुख्य सन्देश त वाम शक्तिहरू मिलेर जाऊ भन्ने नै हो जनताले दिएको सन्देश। इलामको उपनिर्वाचनमा नेकपा एमालेका उम्मेदवार पहिले नै घोषित भए।
हो।
घोषित उम्मेदवारलाई नेकपा माओवादी केन्द्रले पनि समर्थन गर्यो, विप्लव नेतृत्वको नेपाल कम्युनिस्ट पार्टीले पनि समर्थन जनायो।
हो।
तीनवटा वाम शक्तिको साझा उम्मेदवारको रूपमा नेकपा एमाले प्रस्तुत गरेको पूर्व सांसद सुभाष नेमाङका छोरा लाई समर्थन जनाए। त यसले एउटा कुरा के दिएछ भने एमाले कति बलियो रहेछ त इलाम 2मा, एउटा सन्देश त्यो दियो।
सबैले बुझ्ने गरिकन सन्देश दिएको छ यो। तथापि नेकपा एमालेको तर्फबाट तत्कालीन अवस्थामा उम्मेदवार भएका सुभाष नेमाङ गठबन्धन, त्यो बेलाको गठबन्धन नेकपा माओवादी केन्द्र, नेकपा एकीकृत समाजवादी, नेपाली काङ्ग्रेस समेतको गठबन्धनलाई समेत पराजित गरेर विजय हासिल गरेका थिए।
नेपाली काङ्ग्रेस,
स्वाभाविक रूपमा नेकपा एमालेको सुभाष नेमाङको निधनपछि उनकै सिट थियो, एमालेकै सिट थियो भन्ने कुरा निश्चित थियो। अब एमाले एउटा चलाकीपूर्ण तरिकाले के गर्यो भने अब संसदीय राजनीति हो, चुनावी राजनीति हो, अब जनतामा आधारित राजनीति हो, त्यसले गर्दा यसलाई जति सकिन्छ जनतालाई प्रभावित गर्ने हो। कसरी प्रभावित गर्ने? अब यो प्रभावित गर्ने तौर तरिका मध्येको एउटा सबभन्दा सजिलो तरिका पनि हो, के भन्छ, आँसुको राजनीति। आँसुको राजनीतिलाई ट्याक्क समात्यो एमाले। सुभाषजीको छोरालाई उम्मेदवार बनाइदिएपछि सहानुभूतिको मत पनि प्राप्त भयो।
प्राप्त भयो।
त्यसकारण यो राम्रो मतान्तरबाट उनी विजय भए। एउटा सन्देश यो भइरहेको छ। अर्को सन्देश म के देख्छु भने इलाम 2 को हकमा कोशी प्रदेश नामाङ्करण भइसकेपछि जो पहिचान पक्षधरहरू आन्दोलित भइरहेका छन् उनीहरूको उपस्थिति पनि सशक्त रहेछ। उनीहरूलाई पनि सम्मान गर है, उनीहरूप्रति पनि संवेदनशील बन भनेर सन्देश दिएछ।
त्यो डेगेन र थेगिमले झन्डै 10,000 पाएको मत चाहिँ पहिचानको जुन कुरा उठिरहेछ त्यसलाई कम आँक्नु मिल्दैन, राजनीतिक तौरबाटै त्यसको समाधान गर्नुपर्छ भन्ने सन्देश हो स्पष्ट।
होइन, गम्भीर कुरा हो। हुन त राजनीतिक दलका, अब कम्युनिस्ट पार्टीका राजनीतिक दलका नेताहरूले बीजारोपण गरेको कुरा हो यो। बीजारोपण गरे उनीहरूले। अब मलाई व्यक्तिगत रूपमा सोध्नुहुन्छ भने म त सङ्घीयताकै पक्षधर होइन। सङ्घीयता निरर्थक छ नेपाललाई, सङ्घीयता नेपालले धान्न सक्दैन, अभ्यासबाट पनि प्रमाणित भइसकेका कुरा छ। त्यसले गर्दा यो सङ्घीयताको विकल्प खोज्नै पर्छ। देर सबेर आज नखोजे पनि भोलि खोज्नुपर्छ। यसले देशलाई टाटपल्टाउँछ, देशलाई गतिशील बन्न दिन्न यसले। यो प्रशासनिक खर्च धान्नै सक्दैन देशले। बाहिरबाट ऋण ल्याएर प्रदेश संरचनालाई ढकेल्छु भनेर यो राजनीतिक दलका नेताहरूले मूर्खतापूर्ण काम गरेका छन्। यसमा पुनर्विचार गर्नै पर्छ, मेरो आफ्नो व्यक्तिगत धारणा हो। तर अहिलेको संविधानले पनि प्रादेशिक संरचनालाई स्वीकार गरेको छ। त्यसकारण प्रादेशिक संरचनाको विकल्प अहिले तत्काल भनिहाल्न मिल्दैन जबसम्म संविधानमा संशोधन हुँदैन। संविधानमा संशोधन नहुँदासम्म राजनीतिक दलका नेताहरूले बीजारोपण गरेकै कुरा हो। कहीँ नेवा प्रदेश, कहीँ तामसालिङ प्रदेश, कहीँ मगरात प्रदेश, यो खालको आश्वासन बाँडे।
काहीँ मगरात,
त्यो आश्वासन, त्यही आश्वासन अन्तर्गत अहिले त्यो भोजपुर के अरे तपाईँको कोशी प्रदेशमा यो कोशी नामाङ्करणसँग असहमत भएका पहिचान पक्षधरहरू आन्दोलित भए, केही शहीद पनि भएकै हामीले सुन्यौँ र निर्वाचनमा पनि उनीहरूको सशक्त उपस्थिति देखियो।
इलाम पूर्वमा। अघि तपाईँले भन्नुभयो वामपन्थीहरू मिल भनेर सन्देश दिए जनताले भनेर भन्नुभयो। अर्को चाहिँ मेरो आफ्नो एउटा सामान्य जिज्ञासा चाहिँ नेपालको राजनीतिमा प्रचण्ड अझ विशेष गरी माओवादी केन्द्र निर्णायक रहेछ भनेर बुझ्न सकिन्छ कि सकिँदैन? अघि तपाईँले त्यो सङ्केत पनि गर्नुभएको थियो, विप्लव र माओवादीले पनि त्यहाँ भोट हालेपछि यत्रो खालको आयो भनेर।
होइन, माओवादी नै निर्णायक भन्न मिल्ने अवस्था रहेन। अब एउटा निष्पक्ष ढङ्गले विश्लेषण गर्दाखेरि तपाईँको योभन्दा अगाडिको निर्वाचनमा त माओवादीको मत त तपाईँको नेपाली काङ्ग्रेसतिर खसेको थियो नि त, तैपनि पराजित भएको थियो नेपाली काङ्ग्रेस। नेकपा एमालेकै उम्मेदवार सुभाष नेमाङ नै विजयी भएका थिए।
114 मतले पराजित भएको थिए।
त्यसले गर्दा केही अलिकति अब हैसियतका अब त्यही त्यो मतान्तर विश्लेषण गर्नुहोस्, त्यो बेला 114ले पराजित भएका थिए, अहिले कतिले पराजित भए त प्रश्न छ। त्यसले गर्दा के 5000 समथिङ मतको मतान्तर छ अहिले।
हो हो।
अब यो जुन मतान्तर बढ्यो, यो बढेको मतान्तर त माओवादी केन्द्र र विप्लव नेतृत्वको नेकपा माओवादीको मत हो भन्ने कुरा एक हिसाबले सन्देश दियो नि त।
एमाले जति यो राष्ट्रिय स्वतन्त्र पार्टी लगायत स्वतन्त्र मुडा चिन्हबाट जसरी त्यहाँ उठेर आए, काङ्ग्रेसको मत चाहिँ स्वतन्त्रतिर जस्तो बाँडिएको पनि मुडातिर पनि गएको जस्तो देखिन्छ। एमाले आफ्नो मत चाहिँ यथोचित राखेको रहेछ भनेर पनि बुझ्न सकिन्छ होइन? एमाले
होइन, एमालेको मत त विचलित भएको देखिएन, एमाले पक्षमै झरेको देखियो प्रष्ट रूपमा।
देखिएन होइन? जस्तो तनहुँको उपनिर्वाचनमा एमालेको मत आफ्नो आफ्नो मत पनि सुरक्षित गर्न नदेखेको हामी अघिल्लो उपनिर्वाचनमा देखाएको थियौँ, यहाँ चाहिँ त्यस्तो भएन होइन?
नै तनहुँमा त स्वर्णिम वाग्लेको एक किसिमको प्रभावकारिता पनि हो र त्यो बेलामा राष्ट्रिय स्वतन्त्र पार्टीले पनि आफ्नो छविमाथि प्रश्न उठ्न दिएको थिएन नै। व्यक्तिगत रूपमा रबि लामिछानेलाई नागरिकता प्रकरणमा दोषी बनाउन खोजिएको थियो,
त्यो सहानुभूति थियो अझ उल्टो।
त्यो सहानुभूति थियो, त्यसले गर्दा पनि हो। अर्को पक्ष के थियो भने नेपाली काङ्ग्रेसका उम्मेदवारको पक्षमा प्रचार गर्न जाने गगन थापा र विश्वप्रकाश शर्मा दुईजना महामन्त्रीहरूको प्रस्तुति तनहुँमा ठिक थिएन। उहाँहरूले बाँसबारी छाला जुत्ता कारखाना काङ्ग्रेसले बेच्नुको कारण के भन्ने कुरा जुन बोल्नु भएको थियो त्यसले जनतालाई प्रशस्त नकारात्मक प्रभाव दियो। उहाँले बोल्नु भएको थियो तपाईँको जनताले जुत्ता चप्पल नलगाउने भए हुनाले त्यो कारखानाको औचित्यता थिएन भनेर एउटा हावादारी प्रस्तुतिमा आफूलाई राख्नुभयो। त्यसले गर्दा पनि उहाँको विपक्षमा गएको हो जस्तो मेरो आफ्नो विश्लेषण हो। त्योभन्दा पनि बढी चाहिँ राष्ट्रिय स्वतन्त्र पार्टीकै लोकप्रियता हो त्यो।
अहिले त्यो तनहुँको उपनिर्वाचनदेखि इलामको उपनिर्वाचनसम्म पुग्दा चाहिँ राष्ट्रिय स्वतन्त्र पार्टीको लोकप्रियता खस्कियो भन्ने लाग्छ तपाईँलाई?
नै इलामको हकमा तपाईँको राष्ट्रिय स्वतन्त्र पार्टीको उम्मेदवार पहिले पहिचानको पक्षमा आफूलाई प्रस्तुत गरे, खुलेरै गरेका थिए। पछि आएर उनले आफूलाई त्यसको विपक्षमा अथवा राष्ट्रिय स्वतन्त्र पार्टीको राजनीतिक धार जता छ त्यतैतिर आफूले उनलाई प्रतिबद्ध देखाउनै पर्यो। त्यो प्रतिबद्ध देखाउँदाखेरि उनको पहिलेको जो लोकप्रियता थियो पहिचान पक्षधरतिरको मत उनले तान्न सकेनन्।
त्यो पनि गुम्यो। समग्रमा पार्टीको लोकप्रियता खस्क्या जस्तो राष्ट्रिय स्वतन्त्र पार्टीले जुन किसिमको लोकप्रियता हासिल गरेको थियो त्यो खस्केको भन्न सकिन्छ कि अथवा त्यो उम्मेदवारीमा मात्रै खोट थियो राष्ट्रिय स्वतन्त्र पार्टीको भनेर भन्न सकिन्छ?
होइन, एउटा परिणामको सन्देश यसरी आएको छ तपाईँको मिलन लिम्बूको आफ्नै ओडामा पनि जम्मा 16 मत मात्रै प्राप्त भयो। उनको आफै बसोबास गर्ने ओडामा मिलन लिम्बूको लोकप्रियता कति रहेछ, जनपक्षीयता कतिको रहेछ, जनता कतिको उनीसँग व्यक्तिगत रूपमा प्रभावित रहेछन् त भन्ने एउटा सन्देश त्यो हो। अब उनलाई व्यक्तिगत रूपमा रुचाउनेहरूले पनि मत दिएनन् उनलाई। किन दिएनन्? यो त राष्ट्रिय स्वतन्त्र पार्टीको उम्मेदवार रहेछ, राष्ट्रिय स्वतन्त्र पार्टीको मान्छे रहेछ, पहिचान विरोधी रहेछ, माओवादी विरोधी रहेछ, धेरै कुराहरू आए नि त उनीमाथि प्रश्न उठे, त्यसकारण पनि घट्यो उनको मत।
पार्टीको मत चाहिँ पार्टीको जुन किसिमको लोकप्रियता थियो त्यो खस्केको जस्तो तपाईँलाई लाग्यो कि लागेन? राष्ट्रिय स्वतन्त्र पार्टीको त्यसमा ब्रेक लाग्यो कि लागेन?
पार्टी राष्ट्रिय स्वतन्त्र केही रूपमा ब्रेक लागेको जस्तो बुझियो परिणाम हेर्दाखेरि, किनभने राष्ट्रिय स्वतन्त्र पार्टीको लोकप्रियता लाई अलिकति केही धक्का दियो कि मिलनको उम्मेदवारीले, त्यो पनि देखिन्छ।
मिलनको उम्मेदवारी कि राष्ट्रिय स्वतन्त्र पार्टीको संस्थागत हिसाबमा सभापतिका सन्दर्भमा उठेका प्रश्नहरूको कारण, सरकारमा सहभागिताको कारण त्यो भयो कि मिलनको कारणले पार्टी अलोकप्रिय भयो?
होइन, सभापति रबि लामिछाने विरुद्धमा उठेका प्रश्नहरू जति पनि छन् ती प्रश्नहरूमा त म आफू स्पष्ट भएको हुनाले पनि हुनसक्छ उनीमाथि उठाइएका प्रश्नहरू मिथ्या छन् र पूर्वाग्रही छन्। पूर्वाग्रहपूर्ण तरिकाले उनीमाथि सहकारी प्रकरणको जो प्रश्न उठाइएको छ, सहकारी प्रकरणमा सहकारी सञ्चालकको रूपमा जो जीबी राई प्रस्तुत भए, यथार्थ के हो त्यो स्पष्ट नहुँदासम्म रबि लामिछानेमाथि प्रश्न उठाउने ठाउँ म देख्दिनँ। किनभने सहकारीसँग रबि लामिछानेको प्रत्यक्ष संलग्नता कहीँ पनि देखिएको छैन।
Clear cut. त्यसो भए रबि लामिछानेको यो सहकारी प्रकरणले इलामको निर्वाचनमा कुनै प्रभाव पारेको होइन त्यसो भए?
मलाई लाग्दैन। मिथ्या अब जनतामा सामान्य रूपमा त्यो खालको प्रभावले रबि लामिछानेको विरुद्धै जनमत भड्किन्छ भन्ने चाहिँ मलाई लाग्दैन।
त्यसो भए नितान्त मिलन लिम्बूको एउटा उम्मेदवारको केही प्राविधिक कारणले गर्दा त्यो खालको नतिजा आयो भन्ने तपाईँ
मिलनको सबैभन्दा मुख्य कुरो के भने केही दिन अगाडिसम्म पहिचानको पक्षमा उनको अभिमत आइराखेको थियो, अलि चर्कै स्वरमा आएको थियो र केही दिन अगाडिसम्म माओवादी केन्द्रको एउटा राम्रो पत्रकारको रूपमा पनि उनको पहिचान बनिरहेको थियो।
हो।
तत्कालै उनले आफूलाई सुस्त सुस्त पनि होइन, एकाएक उनले राष्ट्रिय स्वतन्त्र पार्टीको पक्षमा आफूलाई उभ्याइदिँदाखेरि त्यसको झटारो पर्न गएको हो। जनताको मतले के भन्छ इलामको सन्दर्भमा विश्लेषण गर्दाखेरि भनेपछि जनताले वाम शक्तिलाई भन्दा प्रगतिशील शक्ति भनेर राष्ट्रिय स्वतन्त्र पार्टीलाई मानेन। तनहुँसँग तुलना गर्दाखेरि नेपाली काङ्ग्रेस भन्दा प्रगतिशील शक्ति राष्ट्रिय स्वतन्त्र पार्टीलाई मान्यो जनमतले। तर इलामको सन्दर्भमा विश्लेषण गर्दाखेरि तपाईँको राष्ट्रिय स्वतन्त्र पार्टीभन्दा प्रगतिशील शक्ति
वामहरू नै हो।
वामहरू नै हो र पहिचान पक्षधरहरू पनि हो। राष्ट्रिय स्वतन्त्र पार्टीभन्दा प्रगतिशील शक्ति पहिचान पक्षधर। तर मेरो आफ्नो विश्लेषण भन्नुहुन्छ भने पहिचान पक्षधरहरूको जो मत प्राप्त गरे, जो पहिचान पक्षधर उम्मेदवारले उनले प्राप्त गरेको जो मत हो त्यो राजनीतिक दलका नेताहरूले बीजारोपण गरेको आश्वासनको परिणाम हो। त्यो म प्रष्ट रूपमा देख्छु।
पहिचानको पक्षमा, मुडाको पक्षमा जसरी त्यहाँ मत भयो त्यो यसो हेर्दाखेरि नेपाली कङ्ग्रेसको मत चाहिँ त्यतापट्टि ट्रान्सफर भइरहेको जस्तो देखिन्छ होइन? त्यो चाहिँ अब नेपाली काङ्ग्रेसलाई यसले भावी दिनमा चाहिँ नेपाली काङ्ग्रेसलाई पार्ने असर देशैभरि अब 84मा आम निर्वाचन हुनेवाला छ, त्यो फेनोमेनालाई चाहिँ कसरी हेर्न सकिन्छ हामीले चाहिँ?
होइन, नेपाली काङ्ग्रेसको मत होइन, नेपाली काङ्ग्रेसको मत गएन, सैद्धान्तिक मत गएन, तर नेपाली काङ्ग्रेसका मतदाताहरूमा पनि केही सङ्ख्या पहिचान पक्षधर रहेछन् भन्ने सन्देश दियो, त्यो चाहिँ पक्का हो। त्यो मत गयो पहिचान पक्षधरमा। पहिचान पक्षधरता भनेको एउटा जातीय भावना हो। जातीय भावना, धार्मिक भावना, यी भावनाहरूले कुनै राजनीतिक दर्शनलाई हेर्दैन के। नेपाली काङ्ग्रेसको दर्शन के हो, माओवादी केन्द्रको दर्शन के हो, नेकपा एमालेको दर्शन के हो, त्यतातिर हेर्दैन। धर्म र जातीयता अलि फरक खालको दृष्टिकोण हुन्छ। यो जन्मजात दृष्टिकोण हो कि यो जन्मजात दृष्टिकोण। त्यसै कारणले तपाईँको वर्गीय आधारमा राजनीतिक विश्लेषण गरिनुपर्छ, वर्गीय आधारमा राजनीति गरिनुपर्छ, वर्गीय आधारमा अवसर दिनुपर्छ भनेकै कारण त्यही त हो के। राजनीति नितान्त धर्ममा टेकेर राजनीति नगर, जातीयतामा टेकेर राजनीति नगर भनेर अब दार्शनिकहरूले भन्दै आएका कुरा त हुन् नि। अहिले त अब संसारकै राजनीति अहिले त कस्तो गइरहेछ भने धर्ममा गयो।
अब अर्को
चाहे इसाई भन्नुहोस्, चाहे यहुदी भन्नुहोस्, चाहे मुस्लिम भन्नुहोस्, चाहे हिन्दू भन्नुहोस्।
चाहे यहाँ हिन्दू राज्यका कुरा गर्नु।
तपाईँको भारतमा हिन्दूहरूको लहर हेर्नुहोस्, इजरायलमा यहुदीहरूको कट्टरता र त्यो कट्टरतालाई अमेरिकाले समेत साथ दिनुपर्ने बाध्यता किन भएको होला सोच्नुहोस् त। किन भएको होला भनेपछि अमेरिकाको अर्थतन्त्रमै यहुदी धर्मावलम्बीहरूको बाहुल्यता छ, त्यसकारण अमेरिका यहुदीहरूको स्वार्थको निम्ति इजरायलमा थचारिएको छ।
अर्कोको एउटा पनि समीक्षा गर्न लायक विषयवस्तु छ, राप्रापाको पनि त्यहाँ अलिकति समीक्षा गरौँ। जसले जनमतमा त हामी तनहुँमा पनि देख्यौँ, निर्वाचन चितवनमा पनि देख्यौँ, अघिल्लो आम निर्वाचनमा पनि देख्यौँ, केही पर्सेन्टेज राष्ट्रिय प्रजातन्त्र पार्टीले थोरै मात्रै पर्सेन्टेज ल्याएको थियो। तर उनीहरूले एउटा भन्छन् कि हामी नेपालको राजनीतिको अब एउटा कसैले अस्वीकार गर्न नसकिने हामी एउटा शक्ति हो भनेर राष्ट्रिय प्रजातन्त्र पार्टीले दावा गर्छ। तर परिणाममा त 1% पनि मत बझाङमा पनि र इलाममा पनि उसले लिन सकेन। जनमतमा त्यस्तो खालको त्यो हैसियत भएको दलले चाहिँ अब नवीन समझदारी गरेर तुरुन्त नवीन समझदारीबाट अर्को एउटा राजनीतिक बाटोमा गएन भने देश दुर्घटनामा पर्छ भनेर जुन किसिमको चेतावनीयुक्त भाषा बोल्छ नि, त्यसलाई चाहिँ के छ, त्यसलाई कसरी समीक्षा गर्नुहुन्छ राष्ट्रिय प्रजातन्त्र पार्टीको मत परिणामलाई?
होइन, राष्ट्रिय प्रजातन्त्र पार्टीको जो कमजोर अवस्था देखियो त्यसले त स्पष्ट रूपमा के दिएछ भने इलाममा पुगेर राजावादीहरू मध्येमा चुनावलाई बहिष्कार गर्दै आएको शक्ति हो दुर्गा प्रसाई भने व्यक्ति होइन। अब व्यक्तिको रूपमा रहेन ऊ, उसले त कार्यक्रम नै गर्यो दुर्गा प्रसाईले। त्यो कार्यक्रममा उसले प्रष्ट रूपमा नो भोट, भोट नहाल्नुहोस्, यो चुनावलाई बहिष्कार गर्नुहोस्, खुला रूपमा उसले आमसभा नै गरेर जनतालाई मोटिभेट गर्यो।
हो।
तपाईहरूमा यदि दम छ भने अब उसको आफ्नो भाषा अब जे बोले त्यही भाषा हामी उद्धरण नगरौँ। दुर्गा प्रसाईले गरेको आह्वानले पनि राष्ट्रिय प्रजातन्त्र पार्टी पक्षधर रहेका अथवा राजावादी पक्षधर रहेकाहरूलाई सन्देश पक्कै पुग्यो, मतदान गरेर राजतन्त्र पुनर्स्थापना हुन सक्दैन। राजतन्त्र पुनर्स्थापना गर्नको निम्ति सडक आन्दोलन नै हो, सडकबाटै बल प्रयोग गरेर राजालाई पुनर्स्थापना गर्ने हो भनेर राष्ट्रिय प्रजातन्त्र पार्टीलाई सन्देश दिए इलामका जनताले। यो पनि बुझियो, प्रष्ट छ यो। उनले निर्वाचनमा विजयी भएर संसदमा गएर बहुमत प्राप्त गरेर संविधान संशोधन गरेर राजालाई लगेर नारायणहिटीमा टक्क राख्छौँ भन्ने उनीहरूको जो राजनीतिक अभियान हो त्यो राजनीतिक अभियानलाई धक्का हो।
तर जनताले जसरी भोट हालेर राष्ट्रिय प्रजातन्त्र पार्टीको झुकावप्रतिको झुकाव जसरी देखाइरहेको छैन, अनि अब हामी सडक आन्दोलनबाट अर्को एउटा व्यवस्था ल्याउँछौँ भनेर भन्नलाई अब चाहिँ राष्ट्रिय प्रजातन्त्र पार्टीलाई चाहिँ सुहाउँछ त?
सडक आन्दोलन त स्वाभाविक रूपमा त्यो जायज हुन्छ उनीहरूको लागि। तपाईँको योभन्दा अगाडिका जति पनि राजनीतिक परिवर्तनहरू भए, चाहे 36 सालको परिवर्तन भन्नुहोस्, चाहे 47 सालको परिवर्तन भन्नुहोस्, 36 सालको जनमत सङ्ग्रह, 47 सालको संवैधानिक राजतन्त्र र त्यसपछि तपाईँको 62-63 को गणतन्त्र, यी कहाँबाट आएर?
यिनी त सडकबाट आए।
सडकबाटै आए। त सुरुमा अब त्योभन्दा अगाडि तपाईँको हेर्दै जानुहुन्छ भनेदेखि के अरे 36 भन्दा पहिले अथवा 46 भन्दा पहिले प्रगतिशील खेमाबाट अथवा प्रजातान्त्रिक नेपाली काङ्ग्रेस खेमाबाट पनि त राष्ट्रिय पञ्चायतमा उम्मेदवार हुन्थे नि।
ए यस्तै हालत हुन्थ्यो। अहिले राष्ट्रिय प्रजातन्त्र पार्टीको जुन हालत भएछ।
हालत यही हो, दुई चारजना दुई चारजना दुई चारजना दुई चारजना जान्थे। अब तपाईँको 47 सालभन्दा पहिले राजनीतिक दलको हैसियतबाट जानै पाउँदैनथे, व्यक्तिगत रूपमा पाउँथे। उदाहरणको लागि तपाईँ जागृत प्रसाद भेटवाल, पद्मरत्न तुलाधर, यी राष्ट्रिय पञ्चायतमा गएर जुन प्रगतिशील आवाज, जनपक्षीय आवाज भनौँ, प्रगतिशील पनि नभनौँ त्यो बेला, लगभग त्यो बेलाको पञ्चायती व्यवस्थालाई आतङ्कित बनाउने खालका आवाज हुन्थे यिनीहरूका, जसले पञ्चायती व्यवस्थालाई कमजोर गराउने काम त गरे नै। पञ्चायती व्यवस्था जनपक्षीय व्यवस्था होइन, पञ्चायती व्यवस्थाले जनताको पक्षमा काम गर्न सक्दैन, पञ्चायती व्यवस्थाले राष्ट्रिय स्वाधीनताको पक्षमा काम गर्न सक्दैन भन्ने कुरालाई बुलन्द रूपमा राष्ट्रिय पञ्चायतमा गएर प्रगतिशील र नेपाली काङ्ग्रेसको तर्फबाट स्वतन्त्र उम्मेदवारको हैसियतबाट, अब त्यो बेला त स्वतन्त्रै हुन्थे सबै, निर्वाचित भएर जाने राष्ट्रिय पञ्चायत सदस्यहरूका त्यस्ता आवाजहरू हुन्थे। तर अहिले दलीय हैसियत बनाएर जान पाइराखेका छन् राष्ट्रिय प्रजातन्त्र पार्टी लगायत जो पनि अहिलेको व्यवस्थालाई समर्थन नगर्नेहरू हुन् अथवा समर्थन गर्नेहरू हुन्, उनीहरूको कमसेकम अहिले व्यवस्थाले सिर्जना गरेका विकृति र विसङ्गतिहरूलाई प्रहार त दलीय हैसियतबाटै गर्न पाएका छन्, सङ्गठित रूपमा गर्न पाएका छन्। तर त्यो बेला सङ्गठित अवस्था थिएन। त त्यो कस्तो भनेपछि तपाईँको 47को परिवर्तनपछि जब दलीय स्वतन्त्रता सुरु भयो, दलहरू खुले र दलको तर्फबाट चुनावमा संलग्न हुनेहरू, जस्तो त्यो बेला संयुक्त जनमोर्चा नेपाल, अहिलेको माओवादी कित्ता भन्नुहोस्, त्यो बेला संयुक्त जनमोर्चा नेपालको नामबाट गएका थिए, जम्मा 8-9 जना कति सांसदहरू थिए। उनीहरूको आवाज सङ्गठित रूपमा अहिलेको यो राप्रपाको जस्तै नै हुन्थ्यो।
समाजवादका कुरा अहिलेसम्म त समाजवादका कुरा तपाईँको संविधानमै लेखिसकेका छन्, 2/3 नजिकको बहुमतमा पनि पुगिसके कम्युनिस्टहरू, तैपनि संविधानमा लेखेको कुरा समेत लागू गर्नतिर उदासीन हुन्छन् र अन्तर्राष्ट्रिय शक्ति केन्द्रहरूको दबाब र प्रभावमा पर्छन् कम्युनिस्ट नेताहरू भनेपछि अब त्यो बेला 9 जना मात्रै सांसदहरू भएको अवस्थामा के गरे होला यिनीहरूले, त्यो अनुमान गर्न सक्छौँ। त अहिलेको राष्ट्रिय प्रजातन्त्र पार्टीको अवस्था त्यही हो।
अब यो चुनावले एकापट्टि नेकपा एमाले त एकदमै मोरल अप भएर हामी एउटा राष्ट्रिय शक्ति हो भन्ने उसले पुष्टि नै गरिसकेका छ। अब यसको डेफिनेटली फाइदा मिसन 84 उसले उसका पार्टी अध्यक्षले स्वयं एमाले भन्दै आइरहेको थियो, फाइदा हुने नै भयो। अर्को एउटा चर्चाको विषय जस्तै राष्ट्रिय स्वतन्त्र पार्टीले पनि अब हामी तनहुँमा चितवनमा बजाइयो, अब पूर्वी पहाडबाट मिसन 84को सुरुवात हुन्छ, हामी 21 जनाबाट 22 जना बनाउँछौँ, मिसन 84 हाम्रो हुन्छ भनेर जसरी भन्थ्यो। अब राष्ट्रिय स्वतन्त्र पार्टीलाई यसले जुन किसिमको ठुलो झड्का एक किसिमले भन्ने भने जमानतै जफत भयो, त्यो कल्पना बाहिरको पनि धेरै मान्छेले भनिरहेका छन्, नेताको लागि धेरैले हुनसक्छ भन्नेहरू पनि छँदै थिए। राष्ट्रिय स्वतन्त्र पार्टीको अब भविष्यमै प्रश्न उठाउन सकिन्छ यो इलामको इलेक्सनको हिसाबले हेर्दाखेरि चाहिँ?
होइन, पुनर्समीक्षा गर्नुपर्छ उहाँहरूले, केही गल्ती भयो। हामीले भन्नाले रबि लामिछानेले जुन एउटा राजनीतिक माहौल सृजना गर्नुभएको थियो सञ्चारकर्मीको हैसियतबाट, तत्कालीन अवस्थाका पुराना भनिएका राजनीतिक दलका नेताहरूलाई जुन सवालमा उहाँले औँला ठाडो गराउनु भएको थियो, औँला ठाडो गराउँदाखेरि जनताको आकर्षण उहाँतर्फ बढ्यो, निश्चित रूपमा बढ्यो। त त्यो अहिलेसम्म जुन ढङ्गले लोकप्रियता हासिल गर्नुभएको थियो, त्यो लोकप्रियतालाई अलिकति धक्का चाहिँ लागेकै हो, लोकप्रियतामा धक्का लाग्यो। यसमा उहाँले पुनर्समीक्षा गर्नै पर्छ। कहीँ आफ्नो कार्यक्रममा गल्ती भएको छ, म नयाँ शक्तिको रूपमा, नयाँ राजनीतिक शक्तिको रूपमा मेरो पार्टी उदाएको हो, जनताले नयाँ राजनीतिक शक्तिको रूपमा स्वीकार गरेका हुन्, यसको लोकप्रियता पनि बढ्दै गएको हो। तर क्रियाकलाप के भयो त भनेपछि पुरानै राजनीतिक दलका नेताहरूको क्रियाकलापसँग मिल्दोजुल्दो भयो। प्रचण्डको क्रियाकलाप र केपी ओलीको क्रियाकलाप, शेरबहादुर देउवाको क्रियाकलाप र माधव कुमार नेपालको क्रियाकलाप, तुलनात्मक रूपमा रबि लामिछानेहरूको क्रियाकलाप के फरक भयो त? यो समीक्षामा जनता जानुपर्ने अवस्था देखिएको छ अहिले।
अहिले पुगिसकेकै भनेर भन्न सकिन्छ? जनता त्यहाँ पुगिसके भनेर भन्न सकिन्छ?
त्यसरी पनि निष्कर्षमा नपुगौँ, तर रबि लामिछानेजीका केही अभिव्यक्तिहरू पटक पटक आउने गरेका छन् नि। विधिसम्मत तरिकाले जानै पर्यो, म गृहमन्त्री भए पनि गृह मन्त्रालयकै तर्फबाट मात्रै मैले गर्न बन्ने काम होइन, क्याबिनेटबाट यसलाई विधिवत तरिकाले पारित गर्नै पर्यो। धेरै कुराहरू आउँछन् नि उहाँका। जस्तो गृह मन्त्रालयमा गइसकेपछि अब भ्रष्टाचारीहरू विरुद्ध रबि लामिछानेको आक्रामक प्रस्तुति हुन्छ भन्ने आश गरिएको हो, तर उहाँकै विरुद्धमा आक्रामक भए नेपाली काङ्ग्रेसका सांसदहरू। संसदमा एउटा चित्त बुझ्दो तरिकाले जनतालाई रबि लामिछानेले गर्यो है भन्ने तरिकाको जवाब पनि दिन सक्नु भएन।
गृहमन्त्री नै बनेपछि पनि ठ्याक्कै यही केही गर्नुभयो भन्ने कुरै छैन।
होइन, गृहमन्त्री बनिसकेको अवस्थामा तपाईँको उहाँ गृहमन्त्री हुनुहुन्छ, उहाँको नाममा ब्याङ्कमा खाता कसले खोल्यो छानबिन गर्न सक्नुहुन्न उहाँले। उहाँलाई विवादमा मुछ्ने गरिकन उहाँको खातामा पैसा जम्मा कसले गर्यो स्पष्ट गरिदिनु पर्यो नि त। खाता कसले खोल्यो, पैसा कसले जम्मा गर्यो, किन कुन उद्देश्यका साथ खाता खोलिएको, कुन उद्देश्यका साथ पैसा जम्मा गरिएको हो, उहाँले जवाब त दिनुभयो। केवाइसी फारम भरिएको छैन, खाता खोल्ने बेला नागरिकता प्रमाणपत्र पेश गरिएको छैन, धेरै आधार प्रमाणहरू उहाँले पेश गर्नुभयो। त्यो खातासँग मेरो कुनै लिनु दिनु छैन भन्नुभयो, त त्यो कुनै लिनु दिनु नभएको तर उहाँकै नाम आएको ब्याङ्कसँग खोजी त गर्नु पर्यो नि त, उहाँले
कानुनी रूपमा पुष्टि उहाँ आफैले गर्नु भएन।
गर्नु भएन। उहाँको पक्षमा प्रधानमन्त्री समेत बोलिसक्नुभयो, लौ प्रधानमन्त्रीज्यू एउटा छानबिन समिति बनाइदिउँ, ब्याङ्कमा मेरो खाता कसले खोल्यो। रबि लामिछाने दोषी हो कि होइन फरक च्याप्टर हो त्यो, किनभने रबि लामिछाने सहकारीमा कतै पनि दोषी देखिएको छैन। रबि लामिछानेलाई किटानी जाहेरी कसैले गरेका छैन। रबि लामिछाने सहकारीबाट यति यति पैसा लग्यो भनेर किटानी रूपमा कसैले भन्न सकेन। रबि लामिछानेको खातामा यति पैसा जम्मा भयो भन्ने कुरो आयो। त्यो खाता मेरो होइन बाबा, मैले खोलेको होइन त्यो खाता, मैले झिकेको छैन त्यो पैसा, मेरो त्यहाँ दस्तखत छैन। खाता खोल्दा दस्तखत हुन्छ, पैसा झिक्दा दस्तखत हुन्छ, मेरो त्यहाँ कतै संलग्नता छैन, त्यसकारण मेरो त्यो कर्जासँग कुनै संलग्नता छैन भन्ने कुरो स्पष्टीकरण दिइराखेका छन्। त्यो कारणले जनता प्रभावित भए, इलाममा त्यही कारणले मत प्रभावित भयो भन्ने चाहिँ म मान्दैन। त्यहाँ इलाममा मत प्रभावित हुनु मैले अघि भने नि त, उम्मेदवार पहिचान पक्षधर थिए, पहिचान पक्षधरको नाममा जुन व्यक्तिले मत प्राप्त गरे त्यो मत मिलन लिम्बूको हो, पहिचान पक्षधरको नाताले मिलन लिम्बूकै हो त्यो। यदि पहिचान पक्षधरको तर्फबाट मिलन लिम्बू उम्मेदवार बनेका भए उनले त्यो मत पाउँथे।
राष्ट्रिय स्वतन्त्र पार्टीको त्यो उम्मेदवार चयनको विधि पनि रङ छ। जसरी एउटा पार्टी त्यहाँको
त्यो सायद अब इलाममा राष्ट्रिय स्वतन्त्र पार्टीलाई एउटा बाध्यता पनि भयो होला, उहाँहरूले उम्मेदवार पाउनु भएन होला, खोजेको जस्तो उम्मेदवार भएन होला, उहाँहरूले स्वच्छ छवि, अलिकति चर्चित पात्रको रूपमा मिलन लिम्बूले आफूलाई प्रस्तुत गरेकै थिए। माओवादी आवरणमा रहे पनि पत्रकारिता क्षेत्रमा राम्रो काम गरेका थिए,
त्यसले फाइदै गर्यो चर्चित हुनलाई।
फाइदै गरेको थियो, पहिचान पक्षधरहरू बीचमा पनि लोकप्रिय बनेका थिए, राम्रै पात्र छानिएको होला भन्ने सोचाइ भयो। कहिलेकाहीँ चयन गलत हुन पुग्छ, त्यो भयो।
अर्को यो इलामको निर्वाचनसँग सम्बन्धित अर्को एउटा चर्चा नगरी नहुने पात्र हर्क साम्पाङ पनि भए। जसरी पहिचान पक्षधर उम्मेदवार डेकेन्द्र थेगिमका उहाँ हर्क साम्पाङले जसरी लाग्नुभयो, अब यो समग्रमा जुन किसिमको मत आयो, अघि तपाईँले पनि भन्नुभयो एक किसिमले सम्मानजनक मत पहिचानवादीहरूले लिएर आयो भनेर भन्नु, निर्वाचनमा त्यसै गरेर कोशी प्रदेशमा यस्तै हर्क साम्पाङ लगायत धेरै कोशी प्रदेशैभरि त्यो पहिचानवादीहरू निर्णायक हुने अवस्था पनि आउन सक्छ। त्यसको 84को निर्वाचनमा के चाहिँ परिणाम आउन सक्छ? हर्क साम्पाङ आफैले अब यो त्यो किसिमको एउटा माहौल सिर्जना गर्न पनि सक्छन्?
हर्क साम्पाङजीको राजनीति अब अलिकति विवादित भयो, पक्षधरता भयो भनौँ न। अब किनभने पहिचान पक्षधर बाहेकले पनि मत दिएका हुन् नि त हर्क साम्पाङलाई।
हर्क साम्पाङलाई।
उनीहरूको दृष्टिकोण अब के होला आयो नि त। अब अलि अबको चुनावमा हर्क साम्पाङलाई अलि समस्या हुन जान्छ। अब धरान उपमहानगरपालिकाकै चुनावमा उहाँले जित्नुभयो, अबको चुनावमा उपमहानगरपालिकामा मेयरकै हैसियतमा उम्मेदवार हुँदा पनि पहिचान पक्षधर दृष्टिकोण नराख्नेहरू अथवा पहिचान विरोधीहरूको मत त आउँदैन नि उहाँलाई। अब कित्ता क्लियर गर्नुभयो नि त उहाँले, कित्ता क्लियर गरिसकेपछि जसरी एमालेको उम्मेदवारलाई काङ्ग्रेसको मत जान्न, एमालेको उम्मेदवारलाई यदि माओवादी केन्द्रको उम्मेदवार पनि बन्यो भने माओवादी केन्द्रको मत पनि जाँदैन।
हो हो हो।
त्यसै गरिकन हर्क साम्पाङलाई पनि पक्षधरता लिइसकेपछि अरू पक्षहरूको मत पाउने आशा नगर्ने अवस्थामा पुर्यायो।
उहाँको शक्ति चाहिँ कोशी, समग्र कोशी प्रदेशमा उहाँको शक्ति केही न केही पर्सेन्ट शक्ति रहेछ, आउने रहेछ भन्ने चाहिँ त बुझ्न सकिन्छ नि हर्क साम्पाङको।
अब त्यो त प्रष्ट भइसक्यो नि, पहिचान पक्षधरहरूबाट जो मत आयो त्यो मत त स्पष्टै छ त, त्यसले त प्रष्ट दियो।
त्यो
तथापि इलाममा अथवा अब त्यहाँ जहाँ अहिले चुनावको परीक्षण भयो, त्यो चुनावको परीक्षण भइसकेको ठाउँमा नेकपा एमाले त आफूलाई पहिचान पक्षधरताको विरुद्धमा सशक्त ढङ्गले उभ्याएको हो नि त। लखेटिए, कुटिए, ढुङ्गा प्रहार भए, गालामा थप्पडै हान्न खोजियो केपी ओलीलाई, भयो नि त, ढुङ्गामुढा भयो, तमाम घटनाहरू भए, तर पनि मत कति आयो त?
ढुङ्गामुढा भयो गाडीमा।
उनकै पार्टीलाई मत कति आयो त? यो मतले पनि स्पष्ट गर्दछ कि नेकपा एमाले त्यहाँ बलियो रहेछ, सशक्त रहेछ, पहिचान पक्षधरहरूको विरुद्धको मत सशक्त रहेछ भन्ने सन्देश यसपटकको उपचुनावले त्यहाँ दिएको छ। र पहिचान पक्षधरहरूले पनि एउटा जुन एउटा कोशी प्रदेश नामाङ्कन भइसकेको ठाउँमा आफ्नो हैसियत कति रहेछ त भन्ने मापन गर्ने मौका पनि पाए। सजिलैसँग मापन भयो नि त। यो मापनले एउटा सन्देश के पनि दिएको छ भने इतिहासलाई पनि फर्केर हेर्नुपर्छ। इतिहासमा नेपालमा किराँतहरूले पनि शासन त गरे हुन् नि, धेरै लामो समयसम्म किराँतकाल रह्यो नेपालमा, किराँत राजाहरूले शासन गरेका हुन्। त किराँत राजाहरूले समग्र नेपालकै शासन गरेका हुन्। अहिले एउटा कोशी प्रदेशमा किन सीमित हुन खोज्नु भएको छ उहाँहरू?
किन सीमित हुनुपर्ने?
त्यो सीमित हुन खोज्नु पनि अलिकति सङ्कीर्णता हो कि जस्तो लाग्छ मलाई। त्यो अन्यथा नसोचियोस्। म त जातीयताको पक्षधर नै होइन। म जातीय भावनामा म पटक्कै बग्दैन, धार्मिक भावनामा म पटक्कै बग्दैन। यो धार्मिक भावना र जातीय भावनाले राजनीतिलाई विकृत बनाइदिन्छ, राजनीतिक चिन्तनलाई भुत्ते बनाउँछ। जब राजनीतिक चिन्तन भुत्ते हुन जान्छ त्यसपछि हरेक क्षेत्रमा विकृति र विसङ्गतिहरू बढ्न थाल्छन्। राजनीतिक क्षेत्र भुत्ते भयो भने अहिलेको अवस्था के भइरहेको छ भन्ने कुरा हुन त अहिले नेकपा एमाले, नेकपा माओवादी केन्द्र, नेपाली काङ्ग्रेस सबै राजनीतिक पार्टीहरू छन्। यी राजनीतिक पार्टीहरूबाट राजनीति भइरहेको छ भन्दैन म। राजनीति यस्तो हुँदैन, यहाँ त भ्रष्ट नीति भइरहेको छ। राजनीतिको आवरणमा भ्रष्ट नीति, राजनीतिको आवरणमा व्यापार, राजनीतिको आवरणमा लुटधन्दा, राजनीतिको आवरणमा वित्तीय क्षेत्रको गतिविधि, राजनीतिको आवरणमा शैक्षिक क्षेत्रमा लुटखसोट, यो गतिविधि जब सुरु भइरहेको छ यसको विकल्प के त? आदर्श राजनीति चाहियो, राजनीतिक आदर्श चाहियो पक्कै पनि।
कतिपयले इलामको निर्वाचनका सन्दर्भलाई लिएर के भन्छन् भने राष्ट्रिय स्वतन्त्र पार्टी झ्याप्प आयो, त्यति फुल फेजमा गएर राष्ट्रिय स्वतन्त्र पार्टी उदाउन पनि सकेन, नउदाउँदै अब राष्ट्रिय स्वतन्त्र पार्टीको अस्तित्व र राष्ट्रिय स्वतन्त्र पार्टीको पालो अब सकियो भनेर भन्ने छन्। त्यस्तो हुन सक्छ कि सक्दैन?
हो नै, इलामको निर्वाचन परिणामले राष्ट्रिय स्वतन्त्र पार्टीलाई गम्भीर बनाउनै पर्छ। बन्यो गम्भीर, यो धक्का चाहिएकै थियो, के चाहिएको थियो, किनभने कति राम्रो काम गरेछ राष्ट्रिय स्वतन्त्र पार्टीले भन्ने एउटा मूल्याङ्कन पनि हो नि त।
चाहिएकै थियो।
यो काम राम्रो भएको छैन है, मैले त बारम्बार बोलिरहेको छु नि, काम राम्रो भइरहेको छैन, चित्त बुझ्दो काम भइरहेको छैन। पुरानै राजनीतिक दलका नेताहरूको कार्यशैली अवलम्बन गरे राष्ट्रिय स्वतन्त्र पार्टीका नेताहरूले। मैले सुझाव पनि दिइरहेको छु, चारवटा मन्त्रालय अहिले राष्ट्रिय स्वतन्त्र पार्टीका सांसदहरूले जिम्मेवारीमा लिनुभएको छ। यी चारवटा मन्त्रालय यति महत्त्वपूर्ण मन्त्रालय छन् जुन मन्त्रालयहरूबाट देशव्यापी रूपमा युवाहरूलाई परिचालन गर्न सकिन्छ। तपाईँको श्रम मन्त्रालय, त्यसपछि तपाईँको शिक्षा मन्त्रालय, अर्को कुन छ रे, युवा तथा खेलकुद मन्त्रालय, गृह मन्त्रालय।
हो,
यति महत्त्वपूर्ण मन्त्रालय हुन्। अब श्रम मन्त्रालयले के गरिरहेछ? हिजो राजनीतिक प्रतिबद्धता जो रबि लामिछानेको तर्फबाट राजनीतिक मैदानमा हाम फाल्दा फाल्दै जो आएको थियो, वैदेशिक रोजगारीमा गएका, विदेश गएका युवाहरूलाई स्वदेशमा रोजगारी सृजना गरेर म फिर्ता ल्याउँछु, प्रतिबद्धता त्यो थियो।
फर्काउँछौँ। भ्याकेन्सी पनि खोल्नु भएको थियो उहाँले निर्णायक दिनमा।
तर अहिले श्रम मन्त्रालय रोज्नुभयो उहाँहरूले। श्रम मन्त्रालय रोजिसकेपछि वैदेशिक रोजगारीमा किन बाटो खोल्ने?
नयाँ नयाँ गन्तव्य उहाँले खोज्दै हुनुहुन्छ, सम्झौता गर्दै हुनुहुन्छ।
बस मेरो भनाइ त्यही हो, नयाँ गन्तव्य देशभित्र बनाउनुहोस्, देशभित्र निर्माण गर्नुहोस्, देशभित्र रोजगारी सृजना गर्नुहोस्। मैले त बारम्बार भनिरहेको छु, सरकारले एउटा नीति निर्धारण गरोस्, त्यो नीति यस्तो नीति होस् कि देशका कति 753 पालिकाहरू छन्, ती स्थानीय तहहरू, ती सबै स्थानीय तहहरूमा रोजगारी सृजना गर्न कार्यक्रम निर्धारण गरोस्।
स्थानीय तह।
कार्यक्रम दिनु पर्यो नि, लगानी बोर्डले हेर्ने त्यहाँ हो। प्रत्येक पालिकाहरूमा एउटा मात्रै रोजगारी सृजना गर्ने एउटा केही घरेलु उद्योग सञ्चालन गरौँ न। घर घरमा कुटीर उद्योग सञ्चालन गर्न सक्छौँ हामी। प्रत्येक घरमा हामी मोमबत्ती हुन्छ नि, क्यान्डल, त्यो क्यान्डल हामीले बाहिरबाट मगाइरहेछौँ। हामीले हिन्दुत्वलाई संरक्षण गर्नको निम्ति जो जनै लगाउँछौँ, जनै हामीले बाहिरबाट आयात गरिराखेका छौँ।
जनै हामी चिनबाट ल्याउँछौँ,
यी कुटीर उद्योगबाट उत्पादन गर्ने सामान्य रूपमा मैले धेरै वस्तुहरूको नाम लिन सकिन्छ, धेरै वस्तुहरू छन्। तपाईँ बिहान जुरुक्क उठेपछि तपाईँले गर्ने काम के हो? दाँतको ब्रस गर्नुहुन्छ।
ब्रस गर्छौँ हामी।
दाँत ब्रस गर्ने बेलामा त्यो ब्रस र मन्जन तपाईँले घरभित्र उत्पादन गर्न सकिन्छ सकिन्न? एउटा वडा स्तरमा, एउटा गाउँपालिकामा उत्पादन गर्न सकिन्छ कि सकिन्न? त्यो राज्यले सोचोस् त। देशलाई आत्मनिर्भर उच्च गुणस्तरीय ब्रस उत्पादन गरौँ न हामीले, गुणस्तरीय मन्जन उत्पादन गरौँ न। मलाई त अनुभव छ तपाईँको, हामीले घरमा निमको रुख हुन्छ नि, निम तितो हुन्छ, त्यो निमको रुखको डन्डी भाँचेर त्यो निमलाई त्यो चपाएर त्यसले ब्रस गर्ने गर्थ्यौँ, त्यसले दाँत सफा गर्थ्यौँ, तितो हुन्थ्यो, मुखभित्र रहेका कीटाणुहरू पनि त्यसले मार्छ भन्ने मान्यता थियो। तितोले पक्कै पनि कीटाणु मार्छ। त्यस्ता खालका तपाईँको आयुर्वेदिक दृष्टिकोण अपनाएर हामीले तपाईँको हरेक मानव स्वास्थ्यलाई स्वस्थ बनाउने गरिकन हामीले योजनाहरू बनाउन सक्छौँ।
तपाईँले यो भन्दै हुनुहुन्छ कि त्यसो राष्ट्रिय स्वतन्त्र पार्टी आएर सरकारमा ठुलो अपेक्षा थियो जनताहरूको, त्यो अपेक्षा पुरा गर्न सकेन यही अवधिमा, त्यही कारण फेल भयो भन्ने हुन्छ।
कहाँ के गरे देख्नु भएको छ त तपाईँले? गर्न त सकेन नि त, यो त भागै कुरा हो नि त। जनताले त अपेक्षा गरेका छन्
त्यसो भने त अझै 84सम्म त अझै यो स्खलनकै पोइन्टमा जान्छ होला नि अझै।
होइन? काम गर्ने हो यो, होइन, यो शिक्षा हो। यो इलामको उपचुनाव राष्ट्रिय स्वतन्त्र पार्टीलाई बाटो पहिल्याउने शिक्षा हो, यो मार्गनिर्देश हो। यो यसले सबक सिकाउनु पर्छ, सबक सिक्नै पर्छ। नेकपा एमालेलाई सर्वाधिक मत दियो, अहङ्कारी नबन, तिमी अहङ्कारी बन्यौ भने फेरि धराशायी हुन्छौ, यो सन्देश पनि हो फेरि। किनभने अहिले त सुभाष नेमाङको निधनले एउटा सहानुभूतिको मत पनि पायो, त्यो स्पष्ट छ।
सहानुभूतिको मत पनि प्राप्त भयो।
सुभाष नेमाङले कति राम्रो गर्नुभयो, कति नराम्रो गर्नुभयो त्यो बेग्लै पाटो। सुभाष नेमाङले कसरी जित्नु भएको थियो चुनाव, त्यो बेग्लै पाटो। अर्कोतिर तपाईँको नेकपा एमालेबाट विभाजित भएको बिचरो नेकपा एकीकृत समाजवादीको हालत हेर्नुहोस्।
जमानतै जफत उसको पनि।
झलनाथ खनाल जस्ता इतिहास बनाएका नेता, राजनीतिक इतिहास,
उहाँले हाकेको निर्वाचन।
के भयो त्यहाँ परिणाम? यति लज्जाजनक अवस्थामा तपाईँहरू पार्टी विभाजित गर्नु गलत थियो, पार्टी एकता गर्नुहोस् सन्देश थियो नि त जनताले दिएको, बुझ्नु पर्यो नि त। जनताले दिएको सन्देशलाई बुझ्ने हो भने त्यसरी अगाडि बढ्ने हो, न जे मन लाग्छ त्यही गर्ने हो भनेदेखि जानुहोस् फुक्का फाल।
अब अहिलेकै यही निर्वाचन उपनिर्वाचनलाई आकलन गर्ने हो भने चाहिँ 84 चाहिँ कस्तो हुने देख्नुहुन्छ तपाईँले?
होइन, मैले त तपाईँको यो कतिमा सम्पन्न भयो?
84 सालको निर्वाचन
78मा भएको, 78मा भयो कि 79मा भयो?
79 भयो।
79मा सम्पन्न भएको निर्वाचन हो। यो 79मा निर्वाचनमा जानुभन्दा पहिल्यैदेखि वाम एकता गरेर जाऊ है, वाम गठबन्धन बनाएर जाऊ है भनेर म अभियानमा जोडिया पात्र हुँ।
हो।
सशक्त रूपमा लागियो। वामदेव गौतम त्यसको अगुवाई गरेर अगाडि बढ्नुभयो।
भने तपाईँहरू फेरि पनि वाम एकता गरेर जाने हो भने फेरि उभार लिन सकिन्छ भनेर पुरै आशावादी हुनुहुन्छ, तपाईँहरूलाई त्यो देखायो।
त्यो त पक्का, त्यो त निश्चितै छ नि। तपाईँको वाम पार्टीहरू मिलेर अगाडि बढ्ने हो भने कुन शक्ति छ यिनलाई च्यालेन्ज गर्ने? कुन शक्तिले वाम शक्तिलाई पराजित गर्न सक्छ? सम्भवै छैन नि। दुई तिहाई नजिकको बहुमत त तपाईँको 74मै पाएको हो यसले, त्योभन्दा बढी पाउँछ।
त्योभन्दा बढी पाउँछ अब
स्पष्ट रूपमा दुई तिहाई बहुमत प्राप्त गर्छ
84मा।
84मा, यदि मिलेर जाने हो भने। अब माधव नेपालको अहिले जस्तै अहङ्कार भइरहने, झलनाथजीको अहङ्कार भइरहने, केपी ओलीजीको लौ म त अब हेर न मैले इलाममा पनि जितेँ भनेर झन अहङ्कार बढेर जाने।
बझाङमा पनि जिते।
अब प्रचण्ड प्रचण्डै हुन्, म त प्रचण्डै हुँ, के गर्ने त, जबसम्म म छु तबसम्म देश उथलपुथल भन्ने भाषा बोलिरहने, अराजकतापूर्ण अभिव्यक्तिहरू दिँदै गर्ने, काम पनि त्यस्तै अराजक गतिविधि गर्ने, वैदेशिक छिमेकी राष्ट्रहरूलाई मात्र रिझाउने खालको सोच बनाएर राजनीति गर्ने, जनताका आवश्यकताहरू के छन् त्यतातिर ध्यानै नदिने, सडकबाट राजावादीहरूले खबरदारी गर्न थाले त्यसतर्फ ध्यानै छैन। सडकबाट राजावादीहरूले जसका आवाज उठाइरहेका छन् त्यो आवाज त स्वाभाविक छ नि त। वित्तीय क्षेत्रमा लुटिएका जनतालाई राहत देऊ, के गर्ने, न्याय देऊ, सक्छौ राहत देऊ, सक्दैनौ न्याय देऊ।
राजावादीले उठाएको मुद्दा।
न्याय भनेको के? निक्षेप गरेको रकम त फिर्ता पाउनु पर्यो नि जनताले। राज्यबाट अनुमति प्राप्त गरेर लघुवित्तहरू सञ्चालन भएका हुन्, राज्यबाट अनुमति प्राप्त गरेर सहकारीहरू सञ्चालन भएका हुन्, राज्यबाट अनुमति प्राप्त गरेर लाइसेन्स लिएरै ब्याङ्कहरू सञ्चालन भएका हुन्। यी सबै वित्तीय क्षेत्रबाट जनता लुटिए। अर्को तपाईँको मिटर ब्याजीहरू अनधिकृत तरिकाले लुटिएका छन् जनता, नक्कली भुटानी शरणार्थीको नाममा लुटिए नेपाली जनता। यी सरासर नेपाली जनतालाई लुट्ने जो प्रवृत्ति छ, यो प्रवृत्तिका विरुद्धमा खोइ त वाम पार्टीहरूको योजना, खोइ नयाँ राष्ट्रिय स्वतन्त्र पार्टीको योजना किन बनाउन सक्दैनन्? अहिले त सरकारले सशक्त ढङ्गले अहिले वित्तीय क्षेत्रमा देखिएको जो लुट हो, यो लुटलाई अन्त्य गर्न, लुटिएका जनतालाई न्याय दिन शक्तिशाली आयोग गठन गरेर छानबिन प्रक्रियालाई अगाडि बढाउनु पर्ने हो। किन गर्दैनन्? यसले गर्दा राष्ट्रिय स्वतन्त्र पार्टीमाथि पनि औँला उठेको छ, नेकपा एमालेमाथि पनि औँला ठडिएको छ, नेकपा माओवादी केन्द्रमाथि औँला ठडिएको छ। अहिलेको सरकारमा सम्मिलित सबै राजनीतिक पार्टीहरूमाथि औँला ठाडो भएको छ र सँगसँगै अब नेपाली काङ्ग्रेस त ऊमाथि त औँला ठाडो हुने नै भयो।
काङ्ग्रेसको स्थिति कस्तो देख्नुहुन्छ? काङ्ग्रेसलाई जस्तो सैद्धान्तिक हिसाबमा पनि राष्ट्रिय स्वतन्त्र पार्टी उसँग आइरहेछ, काङ्ग्रेसभित्रको अलिकति दक्षिणपन्थी धार पनि भोलि राप्रपासँग पनि आकर्षित हुने सम्भावना, त्यो पनि काहीँ न काहीँ राप्रपाको थ्रेट देखिन्छ। काङ्ग्रेस पार्टी सङ्कटमा छ भनेर भन्न सकिन्छ अब?
अब काङ्ग्रेसको ठाउँ कम्युनिस्ट खोल ओढेका पार्टीहरूले लिइसकेका हुनाले काङ्ग्रेसले अब आफ्नो अलिकति कित्ता परिवर्तन गर्न सक्छ। उसले कित्ता परिवर्तन गर्ने उदाहरण
जान कहाँ सक्छ त्यो कित्ता परिवर्तन गरेर?
भन्दैछु म उसले उदाहरण कहाँ देख्न सक्छ भनेपछि भारतमा भाजपाको लहरसँग जोड्न सक्छ। उसले भाजपाले जुन लहर ल्याएका छन् धार्मिक आस्थाबाट ल्याए, उसले धार्मिक आस्थामा जोडिन सक्छ। भाजपाले नेपालमा हिन्दू राष्ट्र कायम गराउन खोजिरहेछ, भाजपाले नेपालमा राजतन्त्रात्मक राजतन्त्रलाई पुनर्स्थापना गर्न खोजिराखेको छ। त्यसकारण भाजपाकै आडबाट राजनीति गर्ने हो भने हामी अब अगाडि बढ्न सक्छौँ, अन्यथा हाम्रो खैरियत छैन भन्ने। किनभने नेपाली काङ्ग्रेसभित्र धेरैजसो हिन्दू धर्म सापेक्ष मुलुकको रूपमा नेपाललाई राख्नुपर्छ भन्ने मान्यता राख्नेहरूको बाहुल्यता छ भन्ने कुरा त उनीहरूको अस्ति भर्खरै भएको मिनी महाधिवेशनमा प्रष्ट सन्देश आयो नि त, दस्तखतै सिग्नेचरै अभियान चल्यो।
महासमिति नीतिमा
र माओवादीको तपाईँको 10 वर्ष जनयुद्धप्रति नेपाली काङ्ग्रेसको वास्तविक दृष्टिकोण के छ भन्ने कुरो तत्कालीन अवस्थाका उपप्रधानमन्त्री र रक्षा मन्त्री रहेका पूर्णबहादुर खड्का, जो नेपाली काङ्ग्रेसका उपसभापति पनि हुन्, उनले खुलस्त गरेकै हुन् प्रतिवेदनबाट। त्यसले गर्दा नेपाली काङ्ग्रेसको गन्तव्य कता हो प्रष्ट छ। समाजवादलाई सम्बोधन गर्ने गरी नेपाली काङ्ग्रेस जानै सक्दैन। त्यसैले संविधानमा लेखिएका समाजवादसँग जोडिएका जो प्रावधानहरू छन् ती प्रावधानहरूलाई सम्बोधन गर्न खोजियो भने नेपाली काङ्ग्रेस असहमत हुन्छ, यो क्लियर छ। उदाहरणको लागि नेपाली काङ्ग्रेसको आदर्शलाई पछ्याउने कार्यक्रम के थियो? लगानी सम्मेलन थियो, जो हिजो र अस्ति जो सम्पन्न भयो। यो लगानी सम्मेलन नेपाली काङ्ग्रेसको आदर्शलाई पछ्याउने कार्यक्रम थियो। यस्ता कार्यक्रमहरू कम्युनिस्ट खोल ओढेका पार्टीका नेताहरूले नै आयोजना गर्न थालेपछि, त्यसैमा यी कम्युनिस्ट पार्टीका नेताहरू रमाउन थालेपछि नेपाली काङ्ग्रेसलाई किन नेपाली काङ्ग्रेसको राजनीति चाहियो र? आवश्यकतै छैन नि। नेपाली काङ्ग्रेस यसैमा खुस। ल कम्युनिस्टहरू नै हाम्रो राजनीतिक आदर्शमा आइरहेछन्, यो त हाम्रो राजनीतिक सफलता हो भनिरहेछन् नि। गगन थापाले त्यही भने सुनिन्छ। अब कम्युनिस्टका खोल ओढ्या छन्, एमसिसी सम्झौतामा लम्पसार परेका छन्, अनि काङ्ग्रेसलाई किन काङ्ग्रेसको राजनीति चाहियो? कम्युनिस्ट पार्टीको खोल ओढ्या छन्, भारतको स्वार्थमा ल्याइएको नागरिकता विधेयकमा लम्पसार परेका छन्, किन चाहियो काङ्ग्रेस? कम्युनिस्टको खोल ओढेका छन्, नेपालका नदी नाला जति छन् सबै भारतको पोल्टामा दिएका छन्। यो त बीपी कोइरालाको चिन्तनसँग जोडिएन र? बीपी कोइरालाले त यही चाहनु भएको थियो नि त।